थिङ्क एन्ड ग्रो रिचको विस्तृत सारांश। लेखक नेपोलियन हिल, प्रकाशन वर्ष 1937। विषयवस्तु धन, सफलता र व्यक्तिगत उपलब्धिहरू प्राप्त गर्ने मानसिकता र रणनीतिहरू। पुस्तकको मुख्य सन्देश, तपाईको सोचाइ नै तपाईको वास्तविकता बन्छ। यदि तपाई धन र सफलता चाहनुहुन्छ भने तपाईले पहिला आफ्नो मस्तिष्कलाई त्यस दिशामा प्रोग्राम गर्नुपर्छ। यो पुस्तक नेपोलियन हिलले 25 वर्षसम्म संसारका सबैभन्दा सफल व्यक्तिहरू जस्तै Andrew Carnegie, Henry Ford, Thomas एडिसनको अध्ययन गरेर लेखेका हुन्। यसमा सफलताका 13 सिद्धान्तहरू समावेश छन्। थिङ्क एन्ड ग्रो रिचका 13वटा सफलताका सिद्धान्तहरू। नम्बर 1, तीव्र इच्छा सफलताको पहिलो खुट्किला। यो भनेको के हो? तीव्र इच्छा भनेको धन, सफलता वा जीवनको उद्देश्य प्राप्त गर्ने गहिरो चाहना हो। तपाईको लक्ष्यप्रति तीव्र इच्छाले नै तपाईलाई सकारात्मक सोच र आवश्यक क्रियाकलाप गर्न प्रेरित गर्छ। यदि तपाईको इच्छा स्पष्ट छैन र निश्चित छैन भने तपाईको प्रयासहरू अराजक र अनियन्त्रित हुन सक्छ। किन महत्त्वपूर्ण छ? तपाईको इच्छामा स्पष्टता र तीव्रता नहुँदा तपाईको प्रयास खेर जान सक्छ। सपना हुनु मात्र भनेको पर्याप्त छैन, तपाईले त्यसलाई विशेष चाहनामा रूपान्तरण गर्नुहोस्। कसरी गर्ने? तपाईको लक्ष्य स्पष्ट र सटीक रूपमा लेख्नुहोस्। प्रत्येक दिन आफ्नो लक्ष्यको बारेमा सोच्नुहोस् र त्यसका लागि मार्गदर्शनका उपायहरूको योजना बनाउनुहोस्। पैसा मात्र होइन, उद्देश्य र कारण पनि स्पष्ट गर्नुहोस्। नम्बर 2, विश्वास, मानसिक आत्मसुझाव। यो भनेको के हो? विश्वास भनेको तपाईले आफूलाई सफल र तपाईको लक्ष्य प्राप्त गर्न विश्वास गर्न सक्नु हो। विश्वास केवल एक भावनात्मक अवस्था होइन, यो एक मानसिक अभ्यास हो जसले तपाईको अवचेतन मनलाई सकारात्मक सोचको दिशा दिन्छ। किन महत्त्वपूर्ण छ? जब तपाई आफूलाई सफल देख्नुहुन्छ र विश्वास गर्नुहुन्छ, यसले तपाईको मानसिकता सकारात्मक बनाउँछ र तपाईका कदमहरू पनि त्यसै अनुसार समृद्धि र सफलतातर्फ अगाडि बढाउँछ। विश्वास बिना तपाईको लक्ष्य प्राप्त गर्न अत्यन्त कठिन हुन्छ। कसरी लागू गर्ने? आत्मसुझावको प्रयोग गरेर विश्वास बढाउनुहोस्। हरेक बिहान र राति तपाईको लक्ष्य र सफलता बीचको चित्र मनमा देख्नुहोस्। आफूलाई सधैँ सकारात्मक र सक्षम ठान्नुहोस्। नम्बर 3, आत्मसुझाव, अवचेतन मनमा सफलता रोप्ने विधि। यो भनेको के हो? आत्मसुझाव भनेको तपाईले आफूले आफैलाई सन्देश दिनु हो, मैले सफलता प्राप्त गरेको छु। यो प्रक्रियाले तपाईको अवचेतन मनमा द्रुत र प्रभावकारी तरिकाले विचार, बानी र विश्वास रोप्ने काम गर्छ। किन महत्त्वपूर्ण छ? जब तपाई आफूलाई सकारात्मक आत्मसुझाव दिनुहुन्छ, तपाईको अवचेतन मनले सकारात्मक विचारलाई ग्रहण गर्छ र तपाईको कार्यको दिशा निश्चित गर्छ। आत्मसुझाव शक्ति भएका व्यक्तिहरूले आफ्नो मानसिकता सही बनाउन सक्दछन्। कसरी लागू गर्ने? दैनिक सकारात्मक सुझाव प्रयोग गर्नुहोस्। आफूसँग सकारात्मक संवाद गर्नुहोस् र नकारात्मक विचार हटाउनुहोस्। आफूलाई सफलता प्राप्त गरेको र भविष्यमा सफल हुने कुरालाई बारम्बार दोहोर्याउनुहोस्। नम्बर 4, विशेष ज्ञान साधारण ज्ञानभन्दा महत्त्वपूर्ण। यो भनेको के हो? विशेष ज्ञान भनेको तपाईको क्षेत्रमा विशेष दक्षता र ज्ञान प्राप्त गर्नु हो। सामान्य ज्ञान मात्र पर्याप्त छैन। तपाईले विशेष क्षेत्रमा उच्च ज्ञान र सिप हासिल गर्नुपर्छ। किन महत्त्वपूर्ण छ? विशेष ज्ञानले तपाईलाई त्यस क्षेत्रको मूल्यवान स्रोत बनाउँछ। सफल व्यक्तिहरूले कुनै एक क्षेत्रमा विशेष ज्ञान र दक्षता प्राप्त गरेका हुन्छन्, जसले उनीहरूको व्यापार र करियरलाई उचाइमा पुर्याएको हुन्छ। कसरी लागू गर्ने? तपाईको रुचि र करियर क्षेत्र चयन गर्नुहोस्। त्यस क्षेत्रमा पढ्न र अभ्यास गरेर ज्ञान प्राप्त गर्नुहोस्। कोर्स, प्रशिक्षण र सेमिनार मार्फत आफ्नो दक्षता बढाउनुहोस्। नम्बर 5, कल्पना शक्ति धन कमाउने स्रोत। यो भनेको के हो? कल्पना शक्ति भनेको तपाईको मस्तिष्कमा नयाँ विचार, आविष्कार र सृजनात्मकता उत्पन्न गर्न सक्ने क्षमता हो। धन कमाउने वा नयाँ अवसरहरू सिर्जना गर्नको लागि तपाईले आफ्नो कल्पना शक्ति प्रयोग गर्न आवश्यक छ। किन महत्त्वपूर्ण छ? कल्पना शक्ति मार्फत नयाँ विचार उत्पन्न गर्न सकिन्छ, जसले तपाईलाई व्यापार व्यवसायका नयाँ अवसरहरू प्रदान गर्न सक्छ। रचनात्मक सोचले तपाईलाई प्रतिस्पर्धी बजारमा अघि बढ्न मद्दत गर्छ। कसरी लागू गर्ने? दैनिक रूपमा कल्पना शक्ति प्रयोग गरेर नयाँ सोच विचारका कार्यहरू योजना गर्नुहोस्। नयाँ अवसरको खोजी गर्नुहोस् र सोच्नुहोस् कि तपाईको व्यवसाय वा जीवनमा सुधार कसरी ल्याउन सकिन्छ। तपाईको सपना र उद्देश्यहरूको चित्रण गर्नुहोस् र तीमध्ये के के सम्भव छन् भन्ने कुरा सोच्नुहोस्। नम्बर 6, योजनाबद्ध निर्णय, सफलता प्राप्त गर्ने रणनीति। यो भनेको के हो? सफलता प्राप्त गर्नको लागि केवल इच्छा र विश्वास मात्र पर्याप्त छैन। तपाईलाई योजनाबद्ध रूपमा स्पष्ट कार्ययोजनाको आवश्यक हुन्छ। सफल व्यक्तिहरूले आफ्नो लक्ष्य प्राप्त गर्नका लागि एक स्पष्ट र व्यवस्थित योजना बनाउँछन् जसले उनीहरूको प्रत्येक कदममा मार्गदर्शनको काम गर्दछ। किन महत्त्व छ? योजना बिना तपाईँको सपना केवल एक विचार मात्र रहन्छ। सञ्चालित योजनाले तपाईँलाई दिशा दिन्छ र लक्ष्यप्रति केन्द्रित रहन मद्दत गर्दछ। कसरी लागू गर्ने? तपाईँको लक्ष्य प्राप्त गर्नका लागि स्पष्ट र व्यवस्थित योजना बनाउनुहोस्। सुरुवातदेखि अन्त्यसम्मका सबै चरणहरूको सूची बनाउनुहोस्। यदि कुनै योजनाले काम नगरेमा त्यस्तो योजना पुनः परिमार्जन गर्नुहोस् र नयाँ तरिका अपनाउनुहोस्। नम्बर 7, निर्णय गर्ने क्षमता। दृढ निर्णय लिनुहोस्। यो भनेको के हो? सफल व्यक्तिहरूले छिटो निर्णय लिन्छन् र निर्णय गरेपछि त्यसमा दृढ रहन्छन्। उनीहरूले अत्याधिक विचार र ढिलाइ नगरी विश्वासका साथ निर्णय लिन्छन्। किन महत्त्वपूर्ण छ? जब तपाईँ निर्णय लिन सक्नुहुन्छ, तपाईँले आफ्नो लक्ष्यलाई दृढ गर्नका लागि रचनात्मक र सकारात्मक कदम चाल्न थाल्नुहुन्छ। ढिलाइ गर्नाले तपाईँको आत्मविश्वास घट्न सक्छ र अवसरहरू गुमाउन सकिन्छ। कसरी लागू गर्ने? आफ्नो निर्णय क्षमतालाई सुधार्नुहोस्। विश्लेषण गरेर अरूको सल्लाह लिइरहने प्रवृत्तिलाई छोड्नुहोस्। तपाईँको निर्णयमा विश्वास राख्नुहोस् र कुनै पनि निर्णय लिँदा आफ्नो उद्देश्यलाई ध्यानमा राख्नुहोस्। नम्बर 8, दृढता, हार नमान्ने गुण। यो भनेको के हो? दृढता भनेको तपाईँको सपना र लक्ष्यप्रति निरन्तर सङ्घर्ष गर्ने मानसिकता हो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सफलता प्राप्त गर्नका लागि सञ्चालित रहनु र अडिग रहनु हो। किन महत्त्वपूर्ण छ? जब तपाईँ पक्का इरादाको साथमा निरन्तर प्रयास गर्न थाल्नुहुन्छ, असफलताले तपाईँले रोक्न सक्दैन। कठिनाई र विफलतालाई पार गरेर सफलतामा पुग्नको लागि दृढता महत्त्वपूर्ण छ। कसरी लागू गर्ने? आफ्नो लक्ष्यप्रति विश्वास र दृढता राख्नुहोस्। तपाईँ जुनसुकै अप्ठ्यारो र कठिनाई समयहरूमा पनि पुनः प्रयास गर्नुहोस्। प्रेरणा र आत्मसंयमको अभ्यास गरेर आफूलाई सशक्त बनाउनुहोस्। नम्बर 9, मास्टर माइन्ड समूह। सही साथीहरू खोज्नुहोस्। यो भनेको के हो? मास्टर माइन्ड समूह भन्नाले यस्तो समूहलाई जनाउँछ जसमा सकारात्मक, सक्षम र प्रेरित व्यक्तिहरूको सामूहिक शक्तिले कार्य गर्दछ। सफल व्यक्ति सधैँ आफ्नो समूह वा टोलीसँग मिलेर काम गर्छन्। यो किन महत्त्वपूर्ण छ? साँचो सफलता समूहको सहकार्य र सहयोगबाट नै प्राप्त हुन्छ। तपाईँलाई नयाँ विचार, चुनौती र अवसरहरूको लागि सहयोग र मार्गदर्शन चाहिन्छ। कसरी लागू गर्ने? तपाईँ सकारात्मक र लक्षित व्यक्तिहरूसँग नेटवर्किङ गर्नुहोस्। सामूहिक सोच र सामूहिक कार्यक्षमता मार्फत एक अर्कालाई प्रोत्साहन र सहयोग पुर्याउनुहोस्। आफ्नो समूहमा दक्ष र प्रेरणादायक मानिसहरू राख्नको लागि ध्यान दिनुहोस्। नम्बर 10, लैङ्गिक ऊर्जा रूपान्तरण। तपाईँको ऊर्जालाई सही दिशामा प्रयोग गर्ने कला। यो भनेको के हो? सेक्सुअल ट्रान्सम्युटेसन भनेको हाम्रो यौन ऊर्जा, सेक्सुअल इनर्जीलाई सृजनात्मक कार्यमा रूपान्तरण गर्ने प्रक्रिया हो। मानिसको जीवनमा सबैभन्दा शक्तिशाली प्रेरणादायी शक्ति यौन ऊर्जा हो। सफल व्यक्तिहरूले यो ऊर्जालाई सृजनात्मक कार्य, व्यवसाय, अध्ययन वा लक्ष्य प्राप्तिमा प्रयोग गर्छन्। किन महत्त्व छ? जब तपाईँ आफ्नो यौन ऊर्जालाई सही दिशामा लगाउनुहुन्छ, तपाईँको एकाग्रता, रचनात्मकता र लक्ष्यप्रति समर्पण बढ्छ। इतिहासमा सफल व्यक्तिहरू Andrew Carnegie, Thomas Edison, Steve Jobs आदिले आफ्नो ऊर्जालाई सृजनात्मक कार्यमा लगाएका थिए। कसरी लागू गर्ने? आफ्नो ऊर्जालाई खेलकुद, लेखन, व्यापार वा अन्य सृजनात्मक कार्यमा प्रयोग गर्नुहोस्। मनलाई गलत दिशामा नलगी लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। आत्मनियन्त्रणको अभ्यास गर्नुहोस्। नम्बर 11, अवचेतन मन, तपाईँको गुप्त शक्ति। यो भनेको के हो? अवचेतन मन भनेको हाम्रो मस्तिष्कको त्यो भाग हो जसले हाम्रो बानी, विचार र कार्यहरूलाई प्रभाव पार्छ। तपाईँले जुन कुरामा धेरै ध्यान दिनुहुन्छ त्यो तपाईँको अवचेतन मनमा प्रवेश गर्छ र वास्तविकतामा परिणत हुन थाल्छ। किन महत्त्वपूर्ण छ? सफल व्यक्ति सधैँ सकारात्मक कुरा सोच्छन् जसले उनीहरूको अवचेतन मनलाई सही दिशामा काम गर्न मद्दत गर्छ। यदि तपाईँ बारम्बार आफू असफल हुने सोच राख्नुहुन्छ भने तपाईँ साँच्चै असफल हुन सक्नुहुन्छ। कसरी लागू गर्ने? सकारात्मक विचार र आत्मसुझावको प्रयोग गर्नुहोस्। हरेक बिहान र राति आफू सफल भइसकेको कल्पना गर्नुहोस्। नकारात्मक सोचलाई तुरुन्त हटाउनुहोस्। नम्बर 12, मस्तिष्क, सफलता प्राप्त गर्ने उपकरण। यो भनेको के हो? हाम्रो मस्तिष्क एक रेडियो रिसिभर र ट्रान्समिटर जस्तै हो। जब तपाईँ उच्च स्तरका सकारात्मक विचारहरू ग्रहण गर्नुहुन्छ, तपाईँको मस्तिष्कले ती विचारहरूलाई वास्तविकतामा बदल्न मद्दत गर्छ। किन महत्त्वपूर्ण छ? सफल व्यक्तिहरूको मस्तिष्कले सधैँ नयाँ विचारहरू सोच्ने, सही मानिसहरूसँग घोलमेल हुने र नयाँ अवसरहरू खोज्ने कार्यमा संलग्न हुन्छ। तपाईँको सोचाइ नै तपाईँको वास्तविकता बनाउने प्रमुख कारक हो। कसरी लागू गर्ने? सही पुस्तकहरू पढ्नुहोस्, व्यक्तिहरूसँग सम्पर्क राख्नुहोस्, नकारात्मक वातावरणबाट जोगिनुहोस्, मेडिटेसन र भिजुलाइजेसनको प्रयोग गर्नुहोस्। नम्बर 13, छैठौँ इन्द्रिय, अन्तर्ज्ञानको शक्ति। यो भनेको के हो? छैठौँ इन्द्रिय भन्नाले गहिरो अन्तर्ज्ञानलाई बुझाउँछ। जब तपाईँ माथिका सबै 12 सिद्धान्तहरू अपनाउनुहुन्छ, तपाईँमा सहज रूपमा सही निर्णय गर्न सक्ने क्षमता विकसित हुन्छ।
किन महत्त्वपूर्ण छ? महान व्यक्तिहरू Albert Einstein, Steve Jobs, Bill Gates आदिले आफ्नो अन्तर्ज्ञानलाई विश्वास गर्थे। अनुभव र ज्ञानले छैठौँ इन्द्रियलाई बलियो बनाउँछ। कसरी लागू गर्ने? मेडिटेसन र ध्यानको अभ्यास गर्नुहोस्। जीवनका अनुभवहरूबाट सिक्ने प्रयास गर्नुहोस्। जब कुनै निर्णय लिनुपर्छ, आफ्नै मनलाई सुन्नुहोस्। अब अन्त्यमा यी 13वटा सफलताको सिद्धान्तहरूलाई व्यवहारमा उतार्नुहोस्। तपाईँको सोचाइ नै तपाईँको वास्तविकता हो। तपाईँहरू आगामी दिनमा फेरि पनि यस्तै युजफुल भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र साथीहरूलाई सेयर गरिदिनुहोला। हवस् त, नमस्ते।